होइन, खुट्टा चाहिँ के गर्नुभएको नि?
यसो गर्दाखेरि कस्तो हुन्छ, पहिला पहिला स्कुलमा पनिसमेन्ट पाउँथ्यो नि त, अन्त त्यो आदत छ क्या।
हामी त झन् पुरै कुखुरा बन्थ्यो।
यसरी उभाउँथ्यो नि त, यसरी यसरी उभाउँथ्यो क्या हामीलाई। एउटा खुट्टामा यसरी राख्थ्यो, हात यसरी राख्थ्यो, एक पिरियड डल्लै 45 मिनट राख्थ्यो यार, यसरी यसरी।
हामीलाई त झन् पुरै घाममा हो नि त।
त्यो टेन्सन हुन्थ्यो। त्यही
कन्दा कन्दा पाद आएर कस्तो हुन्थ्यो बनेको। छ्या। अब यसरी बस्दाखेरि त त्यो मुर्गा बन्दाखेरि त कन्नुपर्छ नि त, कस्तो उयो आउँछ, बल पर्छ।
यस है।
हजुर।
राखेको छैन नि।
भेनाले चाहिँ यहाँनिर के बनाउनु भएको भेना?
नानीहरूलाई यो चिकन नगेट्स बनाइदिएको कि।
चिकन नगेट्स। अनि अहिले हल्का भात खुलाएर हामी चाहिँ अब भिजिट जानुपर्ने हुन्छ। भिजिट हामी मात्रै जाऊँ भनेको, पछि लागेर के गर्नु र, हामी पनि जाने हो।
हामी त घुम्ने हो मजाले है।
गुरुङ सरलामा छुट्टी माग्न, छुट्टी माग्नु भन्दैछ।
छुट्टी माग्नु न आज भनेको।
दिनकै छुट्टी दिनुहुन्छ त राम्रै?
हाम्रो त घुम्ने खाने सबै छुट्टी हो।
खालि छुट्टी, खालि छुट्टी।
म त यहाँनिर अघि अचार प्याक गरेको थिएँ कि, त्यही भएर यो लगाएको यत्तिकै छ भने।
कस्तो बिहानै उठेर सबै प्याक गर्नु भइसक्यो रहेछ, हामी त भर्खरै उठेको।
हामी त अनि भ्याउँदै भ्याउँदैन अनि न त घुम्ने टाइम कतिखेर, हामी त ठ्याक्कै 5 बजे उठेदेखिको आँखा झिमिक नपारिकन दुईजना प्याक गरेको।
छोराछोरी पनि त्यस्तै, अब बिहानै 3 बजे आएको थियो।
छिटो सुत्छ नि त बेलुका भक्लक्कै।
सामु सामु भन्दै।
बिचरा हो नि।
म त उनीहरू कराएको सुनेर त उठ्या त अनि।
साबुलाई नि यही बलमा देउला अन्त रे।
ओके।
मुख चुचु देख्यौ गुरुङ सरको?
कस्तो हुन्छ अरे अहिले अफिस जाने बेलामा अफिसको
अफिस जाने बेलामा नि गुरुङ सर ओहो गर्छ होइन यसरी, अनि ल कहिले गएँ है म ल बाई गर्छ। अनि जब घर आउनु बेला
किन खास भेना?
के सोचेर आउने होला है? अब यहाँ घरमा बसिन्छ यत्तिकै अन्त नि हुन्छ होइन। अहिले अब नुहाइ धुवाइ गरेर अनि अफिसको ड्रेस टक्क लगाएर कति खुसी हुँदैन, किन होला त्यही बुझ्नु सकिनँ क्या मैले।
अहिले हेर्न यहाँनिर। बिहानदेखि हामीले अचार प्याक गरेँ होइन।
हजुर।
अचार प्याक गरेँ नि त, दुईजना मिलेर अचार प्याक गरेँ।
मेरी त्यहाँ छेउमा गएर चाहिँ के गरेको यस्तो यहाँ र के गरेको त्यो चाहिँ?
अन्त उसले भने कति भयो भने होइन, मैले भने 46, ए 46 भने 46 वटा बट्टा निक्ल्यो भने मलाई आउँदैन कि केजीमा निकाल्नु केजीमा।
म त केजी गर्छु नि त, अनि 46 भन्छ अनि बुझ्दै बुझिनँ अनि।
46 बट्टा आधा केजीको बट्टा हो।
अनि त्यसमा अब गर्दाखेरि कति हुन्छ के थाहा त मलाई?
46को ट्याक्कै अब आधा केजी भनेपछि आधा भयो नि त। त्यसको आधा कति हुन्छ? 23, 23 केजी।
मलाई त के थाहा त अनि
23 केजी भयो भने हिजो मैले 23 केजी, 23, 24 केजी त मैले हिजो निकालेको, म त खाँदी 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 लगाएको भन्ने रिसाएर त्यसै बम हुन्छ, त्यसै मलाई रिसाउनु।
खाँदी खाँदी लगाएको गएपछि अनि हामीलाई घाटा हुँदैन त अनि।
अब आधा केजीको बट्टामा होइन लगाउनु त पऱ्यो नि त।
हो।
हो कि होइन? त्यो उचाल्दाखेरि फ्यान्याङ्गै आउने खालको लगायो भने त कमसेकम आधा केजी नभए पनि 450, 500, आधा केजी, आधा केजीभन्दा माथि त हुँदैन, किनभने आधा केजीको बट्टामा आधा केजी।
यस्तो हुन्छ हाम्रो चाहिँ के युके पठाउँदाखेरि चाहिँ बढी वेट धेरै निक्ल्यो भने चाहिँ वेटको कुरियरको चार्ज चाहिँ तिर्नुपर्छ क्या मैले, त्यही भएर। अनि
हिजो 30 केजी मासु, 30 केजी 35 केजी मासु काटेको, 35 केजी मासु काट्दाखेरि उसले 24.5 केजी भन्यो।
35 केजी हो हिजोको। 24.5 केजी निकालेको।
24.5 केजी निकाल्यो अरे होइन। आज 45, 40 केजीको, 40 केजीको 23.5 केजी भन्दाखेरि त 23 केजी भन्दाखेरि त बाबा।
23.5 पनि होइन, 23 केजी।
उसलाई फेरि एक एक थाहा हुन्छ।
35 केजीमा चाहिँ 24.5 निक्लेको मैले हिजो, 40 केजीमा चाहिँ 23 केजी के हो? यसरी यसरी त्यो हट गर्ने भ्यार भ्यार गर्दा यसो फाल्नु, यसरी फाल्नु के भएको? तर
उसले चोरेर लान्छ नि त, त्यही भएर।
लु अब।
अफिस जाने बेला नि छु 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 भित्र ढुक्छ होइन, ल्यापटपको प्याक गरेर अनि म त भुक्लुक्कै उठेको छ कि के गरेछ भनेर हेर्छु नि। बोकेर हिँड्छ नि त अन्त बाल लग्यो कि भनेर नि। मेरो त एक एक सब हिसाब हुन्छ मेरो चाहिँ फेरि, त्यही भएर।
भेना ल परेछ हो अफिसमा।
भेनाको त्यस्तो कुरामा।
कस्तो छ हालखबर भनिदिनु त।
अब यस्तो अब तिमीहरूले अहिले भने घुम्नु जाउँ, छुट्टी लिनु भने काम कस्तो हाम्रो कस्तो नै अहिले एक्सपोर्टको एकदमै बिजी छ, बुझ्यो नि। हप्तामा एउटा कन्टेनर लोड गर्नुपर्छ, रातारात भएर मान्छे बुढीले छुट्टी माग भन्छ।
बुढीले छुट्टी माग कि माग भन्छ।
हिजो अस्ति चितवन घुमेर आएँ।
होइन, त्यत्रो दिन छुट्टी बस्यो। अस्ति त्यो कता उता सिक्किमतिर उतातिर जाँदाखेरि त्यत्रो दिन बस्यो। हुन्छ नि अलिक दिमाग।
होस्, घुम्ने त हो नि जिन्दगीमा।
अब भात खानु भरे लन्च तिमीहरू कहाँ खान्छ त्यहाँ चाहिँ बोलाउनु, म लन्च खानु आउँछ, चुप लाग, साइलेन्ट फेरि उनीहरू एकदम आउनु पनि छैन नआउनु
ओके। किन
अब हामी कहाँ पुग्छौँ पुग्छौँ, हुर्र एकैछिनमा कहाँ पुग्छौँ, हुर्र एकैछिनमा कहाँ पुग्छौँ भने।
पनि छैन। अब के काम गरिरहेको छ, म त आज स्पा जानु पऱ्यो भन्छ फेरि, होइन जाँदा भइहाल्छ, हुँदैन भन्नु त।
स्पा नगरेको कति भयो नि त मैले, त्यही भएर।
तपाईँ आउँछ कि भनेर, पुऱ्याइदिन्छ कि भनेर।
पुऱ्याइदिन्छ होइन, जेलेस फिल गर्नु लाग्यो क्या। स्पा जानु पऱ्यो। अब स्पामा उसलाई फेरि त्यो एकदम दर्रो हात मसँग जान्छ त।
के भने केटाले गराउने कि केटीले गराउने भन्दाखेरि के भने, केटा र केटी हुन्छ नि त,
त्यहाँ अब स्पावालाले भन्छ नि त, म्याम बोइज युज गर्ने कि गर्लले युज गर्ने भने, होइन बोइजै गर्नु पर्ला, हात स्पा हुन्छ। अनि मेरै छेउमा हुँदैन हुँदैन हुँदैन, केटीले गर्नु लगाउनु भने अन्त केटीको रुममा गयो होइन। अब अहिले स्पा एक्लै गर्नु भने ऊ त केटाले त्यो गर्नु लागि उसले। अन्त मैले होइन अन्तरलाई पनि लिएर जाने, किन अन्तरको त जिउ दुखेको छैन अरे, मेरो मात्रै दुखेको त्यस्तो किन त्यस्तो।
त्यस्तो हुन्छ नि।
लु बोलाउ केटाकेटीहरूलाई।
ल लु बोलाउने अब एकैचोटि अहिले एकछिनमा भेट्ने।
यो चाहिँ जस्ट हाँसी मजाक है, जस्ट इन्टरटेनमेन्ट, सिरियसली नजानु होला, सिरियसली नजानु होला।
होइन होइन, यो भएको कुरा हो, सत्यता कुरा हो।
तर स्पाको चाहिँ।
हेलो हजुर, नमस्ते जेठा, कान्छी, कान्छीको दिदी है। आज चाहिँ हामी कता जाँदै हो?
आज
हो,
सेम्पू होइन।
मेरो पिम्पल्स आएर हेर्नु,
आओस् न त, किन अनि आएर के भयो त?
पिम्पल्स पनि कति आउने कि दिक्कै पागल दिवानै हुन्छ, त्यसरी खिच्नै आउँदैन आफ्नै यस्तो हुने।
आइहाल्छ नि, आइहाल्छ नि। अब उमेर भएको मान्छेको आज हाम्रो त यस्तो भएछ कि।
ल हेलो, बेम फ्यामिली भाइब्समा स्वागत छ। आज चाहिँ हामी सबैजना, अर्को चाहिँ एउटा डिब्बामा गयो, हामी चाहिँ अर्को डिब्बामा छौँ।
सबैजनालाई नमस्कार, स्वागत छ सबैजनालाई। उता गयो भने आउँदैन।
अट्दैन नि त यहाँनिर सबैजना।
अनि त्यही भएर
उनीहरूलाई चाहिँ ऊ के अरे बाँदरले आइसक्रिम खाइदिएर हेर हाँसेको लखनै, आम्मामामा कस्तो, मै त कस्तो कस्तो पिन्सलेस भएको म आफै, अनि एकदम कस्तो बोल्नै नसकेको म यस्तो क्या फेरि
कति आत्तियो होला कि हेर म आउन पर्ने अहिले आएको। म चाहिँ अब एकछिन ढिला भएँ आउँदाखेरि, अनि तलै भेट भएर अनि फेरि बौद्ध जाँदैछौँ हामी। एकदमै रमाइलो भएको छ।
स्पिड तरिकाले
मेरो बहिनी आएको छ, मेरो बहिनी आएर एकदम खुसी छौँ हामी। हत्तापत्ता आएर पनि गर्दैन।
हात ननिकाल है बाहिर ल दुईजनाले, हस् ननिकाल्नु।
हात ननिकाल,
साह्रो कस्तो अघिसम्म कति मजाले बोलेको थियो अर्जुन दाई दुईजना, जब त्यो बाँदरले यिनीहरूलाई आइसक्रिम लिएर गएर सातो गयो
सातो गएछ, सातो गएछ कि। अब आउँदैन बाँदर, अब नआत्थ्यो।
अँ भने कि अँ
अब फ्रेस हो। अनि पशुपतिमा हुन्छ नि फेरि, पशुपतिमा हुन्छ, पशुपतिमा कम हुन्छ।
ए पशुपतिमा है, म त पशुपति त गएको छुइनँ नि त, त्यही भएर पशुपतिमा चाहिँ है कति साह्रो भोक लागेरै होला नि है उनीहरूलाई नि तलब फुटेको है।
अनि तिनीहरूलाई पनि अनि खानेकुरा होइन, त्यहाँ त त्यस्तो मलाई खोज्दैन पशुपतिमा त बरु।
हो दिन्छ होला नि त।
त्यहाँ त सेम्बुमा त पहिल्यैदेखि त्यस्तै हो क्या जमानामा।
ए हो, त्यो दिने दिन त दिन्छ होला नि यहाँ पनि है त्यस्तो।
खै यहाँ थाहा छैन, त्यहाँ पशुपतिमा सबै मारेहरूले आएर जम्मै कुरा गरिदिएको हुन्छ नि त, खानेकुराहरू दिन्छ।
ए हो, यिनीहरूले भात खान्छै खाँदैन माम?
यस्तो भन्दिनँ,
माम खान्छै खाँदैन बाँदरले, कसम खाएको छैन क्या मलाई, आइसक्रिम त खाँदो रहेछ अनि यिनीहरूले।
अचम्म खाइहाल्छ नि, पायो भने पाउँदैन त खान्छ नि।
अनि
उसले उनीहरूले नखाने के चिज होला, बरु माछा मासु चाहिँ खाँदैन तिनीहरूले।
ए हो कसम,
माछा मासु खाँदैन कि, कसम खाँदैन बाबाले माछा मासु।
ए
माछा मासु चाहिँ हातमा पाएन।
अनि हाम्रो मासु कसरी खायो त?
कुन मासु?
तिम्रो मासु खा
मिस्का त कति बोल्दै थियो अघि। मिस्का मिस्का
डर लाख के डर लाख।
डराएर। ल अहिले एकछिन पहिला ह्यान्डवास गर्नुपर्छ अनि त्यो
अब उहाँ गएर फेरि बेसरी अब खाइपी रमाइलो हुन्छ।
नबोले नि हजुरलाई माया छ बजारमा।
टोपी हेर, टोपीले कस्तो राम्रो, एउटा टोपी कस्तो राम्रो हराएन है कहाँ हाम्रो
अनि हाम्रो टोपी हरायो नि, त्यस्तो हो नि।
तर ल्याइदिन्छु भनेर नल्याइदियो कि त्यो मान्छेहरूले।
त्यो घाम लागेको छ बाहर, त्यस्तो कडक टाइपको त होइन, तर म चाहिँ हेर्नै सक्दिनँ कि आँखाहरू।
पहिला बसेको ठाउँमा हामी
हो कुन ठाउँ आइपुग्यो हामी बालाजु?
खुसी। यो त ढल्कुको पुल भयो, ढल्कुको पुल भयो।
ए ढल्कुको पुल है,
अनि त्यो अहिले यतापट्टि हामी चाहिँ त्यो रत्नराज स्कुलनिर बसेको कि पहिला।
नयाँ बजार।
हजुर, कोठा भाडा 600 थियो।
हजुर त्यतिखेर तपाईँ त हाउडे बोल्छ है।
हामी बस्दाखेरि यस्तो भनिदिने कि अर्को सिधा भन्दा 600मा बस्छ त। अनि म ज्यापुन निवास भन्ने घरमा।
हो र?
भाउजू म
अम्बो कहाँबाट कस्तो जमाना आयो नि दाजु, अनि कहाँ पाउनु अनि?
जमाना आइसक्यो। अहिले 6000 पनि पाउँदैन त्यो कोठा। सानो थियो र कोठा पनि कत्रो ठुलो, मलाई जहाँ अहिले त सानो कोठा थियो नि त, पहिला पहिला ठुल्ठुलो।
अनि अहिलेको त तपाईँको धेरै सानो दाजुको त है,
मेरो कोठा सानो नि, पहिला पहिला त ठुल्ठुलो कोठा लिनु।
सानो तर यस्तो चाहिँ धेरै के, त्यस्तो
मम्मी एकछिन निस्केर कहीँ नराख्नु।
जक्सन नै भएर ल आऊ यता। उहाँ के अरे अर्जुन मामा अनि ब्याउने आमी जस्तै बस्छ नि त, यस्तो गरेर फक्रक्क।
यस्तो भनिदिने कि
म यहाँनिर पछाडिबाट त अनि हुँदैन, अनि यहाँ गीत गाउने अरे अर्जुन दाई, आफूलाई यस्तो फ्रन्ट क्यामेरा चलाउने बानी नभएर आउँदै आउँदैन।
गाउँको फुल सुकमेलको बासना मेरो परान नफुले नि मुसुकै हाँसना। गाउँको फुल सुकमेलको बासना मेरो परान नबोले नि मुसुकै हाँसना।
मुसुकै हाँसन
सम्झ भन सम्झेरै मर्दिउन मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउन, बिर्स भन बिर्से झैँ गरिदिउन।
हात नखाऊ है सामु, हात बाहिर नगर।
ल म त यो पहिला मुटुको धड्कन अहिले मुटुको धड्कन घट्दै गएछ।
गएछ। कति गाउँथ्यो यो गीत पहिला हामी?
कसले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ। त्यतिखेर मेरो स्वर पनि थिएन नि फेरि।
आज खोलेको छ नि दिव्याले के भन्यो अरे अर्जुन दाई अघि? अर्जुन दाईले चाहिँ क्या हामी स्वयम्भूमा थियौँ, अनि म यहाँ उयो गर्दैछु मेडिकलमा, कस्तो मलाई थरथर कामेको जस्तो भयो, कस्तो कस्तो भयो भनेर भन्नुभयो। अनि मैले चाहिँ भनेको अब त होइन पहिलाको जस्तो होइन, उमेर अनुसारले पनि गर्नुपर्छ है अर्जुन दाई।
हजुर।
अनि सुत्ने बेलामा हेब्बी खसीको मासुहरू खाने, अनि माम खाने, अनि अर्को पानीहरू चढाउने हो, त्यस्तो गऱ्यो भने त अब त आफूले नै केयर गर्नुपर्छ भनेर सम्झाएको नि मैले पनि।
अनि थपेर खाएँ नि त मैले खसी मासु है, बेसै खाएँ।
बेसकन खाएँ, त्यही भएर चाहिँ अलिकति आफूले पनि हेल्थलाई एकदमै इम्पोर्टेन्ट दिनुपर्छ।
माथिको 140 तलको 90 भएको अरे। अनि ठिकै अब करेला सरेला खानु, नुन चर्को धेरै नखानु।
के हो त्यो, ठिकै हो? अनि नुन कस्तो खान्छ तपाईँले? अनि अब त होइन याद पनि गर्नुपर्छ सबैजनाले जस्तो लाग्छ है मलाई चाहिँ उमेर अनुसारको।
अनि दिपिकालाई भनेको मलाई म त डर लाग्यो कि कस्तो थर थर कामी अरे जगेर दिपिका मलाई त्यस्तो भएको भनेको, तपाईँ खालि अङ्कलहरूको टेन्सन लिनुहुन्छ, यताउति गर्नुहुन्छ, तपाईँ ढल्यो भने कति गाह्रो हुन्छ, ऊ हुन्छ, म पनि कोही नभए बेलामा अब त्यहाँ काहीँ दिदी घरमा भयो बेला त ठिकै छ, तपाईँ एक्लै बस्नुहुन्छ कोठामा, एक्लै ढल्यो भने तपाईँलाई कति गाह्रो हुन्छ, त्यस्तो केही नसोच्नु भनेर भनेको कि दिपिकाले।
हो नि। अनि लु लु वरपर सबैजना इष्टमित्रहरू छ भने त केही छैन, एक्लै भएको बेलामा त्यो टाइममा चाहिँ अनि के त त्यस्तो बिचरा त्यस्तो सानो उमेरकोले पनि
अनि एक्लै भएको बेलामा हो त्यस्तो हुन्छ। अनि दिपिकाले आउनु न आउनु न बुवा तपाईँ आउनु आज, दिदीहरूले नि आउनु भने भोलि भनिरहेको थिएँ। अनि मैले चाहिँ नानी अब अन्त बहिनीहरू आए सधैँ आइरहँदैन उनीहरू, अब मिल्यो भने म भोलिसम्ममा आउँछु, नभए भने अब पछि आउँला भनिदिएँ,
र त अनि के
त्यो बर्थडेमा आउँला भनिदिएँ।
साँच्चै दिपिकाको पनि बर्थडे आउनु आँट्यो
दिपिकाको बर्थडे आउनु लाग्यो, त्यसलाई एउटा यसपालि चाहिँ के केक सेक काटिदिने कि एउटा, यतै बोलाएर पनि गर्न पनि सकिन्छ, हुँ भयो भने पैसा लिएर गर्दा के के किनेर कति पनि लाग्छ बस्ने
केक सेकहरू काटिदिने। त्यही भन पहिला हामी भूकम्प आउँदाखेरि बसेको ठाउँ है, यिनीहरू त लरक लरक भएको थियो यो चाहिँ।
जम्मै त्यो छाप्राहरूले बस्छ है त्यो सहरमा।
अहिले त ब्याडमिन्टन त्यो एनसेलको उयोबाट उयो भएको छ, ग्राउन्ड भएको छ क्या, त्यो फुटसल हो कि के अरे।
अलि राम्रोसँग निकाल नि के गर्ने होला के मान्छेले कस्तो राम्रो गर्छ भाइ,
अन्त अनि खोइ त अनि आउँदैन, खोइ त अनि कसरी गर्छ, हामीलाई त आउँदैन, मलाई त त्यो के आउँदैन।
हामीले त गरियो भने बाङ्गे बाङ्गे देख्ने कि, बाङ्गे बाङ्गे मुख मुख बाङ्गे देखिन्छ।
के नि मुखै बाङ्गो देख्ने नि, हेर्नु न।
अब त लाउनुहुन्छ नि त, यताबाट माथि लाउनुहुन्न, अनि यता लाउँदैन कि माथि लाउँदैन,
यो त लाउँदिनँ, माथि चाहिँ लाउँदिनँ कि, यता चाहिँ यो चाहिँ ओरिजिनल हो है, यिनीहरू चाहिँ मुनिको चाहिँ होइन फेरि ओरिजिनल। यो मुनिको चाहिँ माथिको चाहिँ ओरिजिनल, मुनिको चाहिँ पाउडर लगाउँछु, सक्दिनँ क्या म।
उसको एउटामा डुप्लिकेट र ओरिजिनल हुन्छ कि उसको।
फुलमा चाहिँ लाउँदिनँ भन्नु खोजेको। ल अब एकछिन आउन
ल हामीले ठ्याक्क बौद्ध आइपुगेको अवस्था एकदम। खै के गर्यो भने ओर्लिन पनि सामुको जुत्ता फेरि सामुको ल त्यो के बसेको त फोहोरमा बसेको त्यो सामु
सामु, के भयो त तिमी? लु यहाँ त समात, यहाँ समात, ल है।
कति राम्रो राम्रो खै त अनि बहिनीहरू
उता अगाडि गयो होला नि उनीहरू।
तर साह्रै रमाइलो लाग्छ आजकल त आउने बानी भएर होला, पहिला पहिला त्यस्तो लाग्दैन थियो। अरूलाई रमाइलो लाग्छ मलाई त।
हामी चाहिँ बाउँदा फेरि महिनामा 2-3 चोटि आउनुहुन्छ।
पाउँदा रमाइलो लाग्छ। आउने भइसक्यो महिनामा दुई तिनचोटि।
के राम्रो देखेको दुईजना हिरोनीलाई।
रिसाइराखेको छ।
किन रिसाएको खास चाहिँ? मेरो कालीलाई त के साह्रो राम्रो देखेको आज है। ल जाऊ सामुदीलाई फकाउ, ल जाऊ छिटो।
कालीको मामालाई पनि के जस्तो देखाएको छ कि आज
हजुर
कालीको मामाको त अनि यतातिर यता यता फर्किँदाखेरि यो के गरेर
कालीको मामालाई के
अँ भने यो ज्याकेट पनि एकतिर वाङ्गै एकतिर उयो के।
एकतिर वाङ्गै तिम्रो यो त हिजो लगाएको तिम्रो त के हेर्ने मेरी टी सर्टहरू त्यस्तो त छ त कति धेरै।
किने नकिने नि हेर्दै हिँड्ने,
के अरे अर्जुन दाई
किने नकिने नि हेर्दै हिँड्ने कि
हेर्नु पर्यो नि,
हेर्नु त पाइयो नि त,
हेर्नु त पाइन्न। किन्ने भए मात्रै हेर्ने नि होइन, नकिन्ने भएपछि कुन हेर्ने।
किन्ने हो नि।
हेलो। तर कस्तो राम्रो राम्रो
शीतल टाइपको हेरेको।
यो लगाउनु न दिदी, त्यो अँ त्यो उतो अँ अँ भित्रबाट उयो लगायो अनि शीतल हुन्छ नि।
यो यो यसमा नि हुन्छ, ट्युब लगाएर है।
अँ आइपुग्यो है। ल हिँड आऊ पेन्सन।
किन्ने होइन,
त्यो छाताले त एकदम डिस्टर्ब गर्यो क्या
हामीलाई गरे छैन तिमीलाई गर्ने हो।
मलाई। यो कस्तो मन पर्यो नि, तर अलिक लामो हुन्छ है मलाई,
कुन चाहिँ? अँ लामो हुन्छ यो त। यो वान पिस मन पऱ्यो अरे मेरो दिदीलाई किनिदिन्छु, किन्ने भए त, तर लामो हुन्छ त तिमीलाई।
त्यो लामो हुन्छ।
अँ लामो हुन्छ।
यो किन्न आएको म यहाँ देखाइदिनु उसलाई। यो अस्ति लान्छु भनेको बिर्सेछु क्या मैले, यही भने होइन यही सेटको मेरो कि मिल्दैन त्यसमा है। अस्तिको येलो येलो टाइपमा थियो
खै कस्तो हेरौँ,
यो, तपाईँले मिलाइदिन्छ होइन यहाँ डोडा त। अँ यो क्या उहाँ पर तर यो कलर हो र अर्जुन दाइ अस्ति नैको
कुन कलर म त यादै भएन।
यो कलर जस्तो लाग्छ, बिर्स्यो मैले। यही होला हौ।
अस्ति तिमीले यहीँ सिलाएको मेरी?
हो ल यस्तो भएको छ यस्तो
यहाँ त फेरि
होइन, यही कलर हो, यही कलर हो है अर्जुन दाइ।
जुन भयो नि मिले भइहाल्यो।
के भन्छ अरे साउती ल
पाङ्दै
ल यो मिलाइदिनु। यो अनि उयसमा के अरे भेटेनौ?
पख न, यो 4G नचल्दो रहेछ क्या त गीता।
ए हो, यहाँ वाइफाई होला त, लगाइदिन्छ त अनि। वाइफाई होला होइन? छ यहाँ छ अरे त। ऊ यिनीहरूको त ढाडमा हड्डी छैन क्या हो है?
गाडीमा बस्यो नि त्यो नै गरे।
अँ गर्मी भएर नि होला।
ब्ल्याक एन्ड व्हाइट बनाउनु पर्छ क्या मेरी?
ब्ल्याक एन्ड व्हाइट बनाउने कुन त कुन बनाउने विचार गर न।
के गर्ने होला है?
हामी चाहिँ बखु हेर्दैछौँ यहाँ। ऊ त्यहाँबाट साउजीकोमा कपडा अलिक भने जस्तै भएन अरे अन्त अनि फेरि ल्यायौँ। के खाएको कान्छा जेठो?
चौरी गाईको
छुर्पी लिएको ले त।
खाने गुलियो नै गुलियो
ए हो र, के हो यो?
खाने त्यसरी गुलियो नै गुलियो। एउटा मालाको 450।
एउटा मालाको 450।
यत्रो हुन्छ कि माला चाहिँ
यही
यो अघिको व्हाइट र यो व्हाइट एउटै हो।
मिठो रहेछ त।
बाबाले किन्नु। अनि
मतलब डिजाइन बुट्टो मात्र फरक, मतलब फ्याब्रिक एउटै हो।
खतरा रहेछ नि त।
टोकेर निल्नु मिल्छ?
मिल्छ।
यो त्यस्तो दह्रो छैन, नर्मल छुर्पी जस्तो। चौरी गाईको हो क्या यो चाहिँ प्योर।
हो, अर्जुन मामालाई पनि दिनु छ भने
तपाईँलाई त्यो पनि राम्रो रहेछ,
अह म त खान्न।
हो।
मरुनमा हो त्यो पनि।
आज अर्जुन अङ्कललाई कुन चाहिँ व्रत लागेको छ बिहानदेखि
बेतिर हो कि दिदी पार्टीतिर बेतिर लाउनलाई
किन
पानीपुरी खाऊ भन्दा नि खान्न। ए खायो है एउटा दाइ, एउटा खायो है।
खाएँ एउटा
छ कि छैन?
के गरिसकेको
ए त्यसो भए आराम भइहाल्छ नि।
यहाँ हेर त रेडमा तल रेड राखौँ कि ब्लू राखौँ कि ब्ल्याक राख्ने ल भन।
म त ब्ल्याकै राख भन्छु।
त्यो बुलु त राम्रो हुँदैन त्यो।
अन्त छ्या ब्लू के साह्रो मन परेको, म त मन पर्दैन म त त्यो पल्पल सल्पलहरू नै।
बरु त्यही त त्यो पर्पलमा
यो हेर त ल,
यो मास्टर कलर
त्यो पनि नराख्नु, उयो राख्नु। ऊ त रेटै बरु रेट प्लेनमा छैन, प्लेनमा हुँदैन है साँच्चै।
यो यसमा
रेटमा त्यति नै हो।
यो रेड र अनि त्यसपछि व्हाइटमा।
यस्तो खालको क्या, यस्तो खालको क्या, यस्तो खालको उयो के भन्छ यस्तोलाई हो कि कलर क्या, यो यस्तो टाइपको छ नि।
पाङ्देन ब्राउन ब्राउनमा सिलाउनु हुने ब्राउन यहाँ छ नि त।
कस्तो राम्रो छ नि यो कलर पनि।
सिस्नोको पाउडर ल्याएको बाबु, यो त कस्तो मिठो रहेछ नि त। के अरे यसको नाम?
यो चौरी गाईको खोपी।
ए यस्तो खालको हुँदो रहेछ नि त। एकछिन यहाँ हेर्नु, यी यस्तो
हेर त मेरी,
एउटा निकालिदिन्छु।
एउटा निकालेर खुवाइदियो त मलाई। Thank you.
यो ठिक छ कि ब्ल्याक ठिक छ हौ?
यो पनि ठिक छ है, यो पनि ठिक छ।
ब्राउन ठिक छ, ब्राउन।
ब्ल्याक पनि दुइटा गर न, अनि सुट गरेर हेरिदिनुहुन्छ उहाँले।
ब्ल्याक पूजातिर गयो भने ब्ल्याक चल्दैन क्या।
ब्राउनमा कुन चाहिँ कलर मिक्स? व्हाइट।
ए राम्रो, म मिलाइदिन्छु यो रेटमा ल।
ल
कुन चाहिँ कलर म्याचिङ गरेर हेर त।
म्याचिङ गरेर हेर्नु नि, जुनमा हुन्छ त्यसमा।
खै गोले भाइ, म यहाँ बजार यतै हुन्छ है माया।
खोइ ल्याउ न मलाई नि एउटा।
यस्तो पो
कस्तो मिठो रहेछ तर यो अर्जुन दाइ
सुगरको याकको याक
म त
याकको अरे।
ए मालाई लिएर आयो,
एक मालाको 450 अरे है।
आऊ।
मिठो रहेछ तर। अन्तरलाई त कस्तो साउनी जस्तो देखेको यहाँ। अन्त अनि अन्तरीको चाहिँ यता चाहिँ यता कोअर्डिनेटर जस्तो देखेको अर्जुन दाजु चाहिँ।
सिलायो कि अब म
ब्राउनमा राम्रो देख्छ भने ब्ल्याकमा डार्क देख्छ।
यो राम्रो छ क्या,
हो, ब्ल्याक चल्दैन भने ठिक हो बहिनीले भनेको ब्राउन।
ब्ल्याक एन्ड व्हाइट त अर्जुनमा ए लाग्यो बाबु।
ब्ल्याक त चल्दैन कि लगाउँदैन पनि।
ए सम्पन्न खै हामी एकछिन यतै हुन्छ।
अब यता पार्टीतिर भयो भने
ब्राउनै ठिक छ अन्तरी।
यही सिलाइदिनु,
एकपल्ट रेडमा पनि हेर्नु हुने।
हेरिहाल न रेटमा न।
तपाईँको हाइट छ, राम्रो देख्छ भनेको
म निकालिहाल्छु।
साउनी हो नि त, साउनी
दुइटै सिलाउ।
होइन। दिदीको हाइट छ नि त,
हो।
यो त रेड भन्ने रेड निस्किने होइन नि त दिदी, डार्कमा पनि होइन कि यो।
के मिल्ने यो बोल्नै नमिल्ने।
कस्तो मिठो तर यो। हामीलाई जे पनि मिठो लाग्छ फेरि।
तपाईँहरू यहाँ प्राय नभएर होला नि दिदी,
हो त्यही भएर
किनभने यहाँ चिज जस्तो लाग्छ कि एउटा अब होइन। यो कस्तो दामी
यो पनि दामी भयो है,
कस्तो राम्रो देखेको रेडमा चाहिँ।
मैले भनेको
रेडमा चाहिँ दामी देखेको।
त्यो पनि राम्रो देखेको, त्यो पनि राम्रो देखेको, दुइटै। त्यो दुइटै बनाऊ।
यो ब्राउनमा एकचोटि हेर्नु त,
हेरिसकेँ होइन,
मैले हेरेको छुइनँ न दाजु, फेरि हेरौँ न, हेर्दा के हुन्छ र।
खै हेर्नु पनि छैन भनेर सबैभन्दा राम्रो छ नि
अर्कोचोटि आउँदा त मै बनाइदिन्छु होला।
अर्जुन दाले पनि बनाइदिन्छ नि खतरा, तर ब्राउनमा राम्रो देखेको मलाई चाहिँ ब्राउनमै मन पऱ्यो।
यही राम्रो छ है,
यो बनाइदिनु।
यो बनाइदिन्छु है दिदी।
यही बनाइदिनु नाप्नु।
टु पिसवाला ल।
ल अन्तरीको चाहिँ फाइनल ड्रेस है यो।
दिने फिटिङमा बनाइदिएँ, यो जस्तो धेरै तल पनि नबनाउनु कि।
मलाई चाहिँ फेरि चकिलो कपडाहरू एकदम मन पर्दैन कि, एकदम
यो राम्रो देखायो क्या,
राम्रो। यो चाहिँ अस्ति नैको मेरो बखुको लागि लानु आँटेको।
यस्तो नि लिने होला नि तिमी नि,
यो त सुहाउँदैन हाफमा त।
हाफमा त मेरोमा त होइन, मेरोमा चाहिँ
तपाईँकोमा मात्रै सुहाउँछ, यो फुलमा मात्रै सुहाउँछ कि।
फुलमा मात्रै, हाफमा त
कि फुलले बनाउने तिमी,
होइन।
के गर्नु भन्नु त?
फुलले बनाए हुन्छ नि।
उसलाई जस्तो कुनले सुहाउँछ त्यही अनुसारले बनाउनु भयो
दिदीको हाइट छ त्यो ऊ दिदीको ज्यान पनि छ।
अर्जुन दाजुले। उहाँ छानेर
यही राम्रो छ है, धेरै मन नडुल, यही राम्रो छ।
भने
बोलाउने भयो नि आफूलाई यस्तो मन पऱ्यो कि कस्तो महँगो भन्ने भयो, छान्दा छान्दा गरेर अरे होइन,
हो भने अस्ति नै पनि त्यही छान्दा छान्दा गरे अनि त्यतिकै फालेर हिँडेँ।
साइनिङवाला हात यो त, साइनिङवाला हात।
त्यही त राम्रो हुन्छ कि लन्चहरू बनाउनलाई देखिन्छ कि, हो
नराम्रो देख्ने फेरि अनुहार नपरेकोलाई साडी लगाएर हिँड्ने हो क्या।
कति टाइम लाग्छ बहिनी?
राम्रो हुन्छ।
बोलाइहालेको भए हुन्थ्यो, ढिलो भइसक्यो। पानी एकछिन पर्ख न, पानी माग त उहाँनिलाई पानी छ,
जेलाई पनि त्यस्तै महँगो लिन्छ त्यहाँ।
उयो
ऊ त्यहाँ छ अरे, बोतलमा छ अरे।
हेर
अनि पानी अघि अस्ति अघि होइन।
कस्तो साइनिङवाला यो त।
हराउनु नगरेर है
आमा यो
अब पानी चाहिँ हराउने होइन है,
र है, उनीहरूलाई जहाँ पानी हुँदैन त्यहीँ तिर्खा लाग्छ, जहाँ टोइलेट हुँदैन त्यहीँ पिसाब लाग्छ, बानी के।
यहाँ खोल्नु न अनि।
अनि तपाईँको त्यो टेलर चाहिँ कहाँ असनबाट आउने के अनि रोडबाट हो?
छिटो गर भनेको।
उताबाट भन, अलिक छिटो आइज भन्नु न।
हामीलाई ढिलो भइसक्यो।
के भयो भने मोटरसाइकलमा आउने हो कि?
म सेकेन्डमा है भनिराखु। आमा खोल्छ न। देऊ।
ए ल्याङल्याङ भयो है।
ठ्याक्कै 2 घन्टा यहीँ भयो, 11 बजी 10:30 लाग्यो।
ओ यो त
ऐसाला कति राम्रो देखेको चामुलाई। आमा हो मरे म, कत्रो टाइम लाग्यो नि अब जाने। मेरो सम्पन्न पनि हेर्दै हेर्दै अब सक्यो है अर्जुन मामा। हेर्दा हेर्दै ठुलो भयो। लु खोइ बेन्जन बाबु, बिचरा झ्याउ लाग्यो उसलाई, कस्तो माया लाग्दो पाराले बस्यो। मुढामा बस्नु न, ऊ बेन्छन् नि,
को? ए
मुढामा बस्छ बाबा। अब जाने भयो बच्चाहरूलाई ऊ झ्याउ लाग्छ नि त त्यस्तो।
कता?
अर्जुन मामा तपाईँको यो ज्याकेट चाहिँ के हो?
आमा कता जाने?
मलाई यो ज्याकेट भने म खै म यो
म त त्यही पागल भएँ भने कि।
आमा कता जाने अब?
ज्याकेट सार्न जान्छु म अहिले त्यहाँ, तिमीले त्यसो भन्यो भने लिएर
अन्त त्यो यस्तो यस्तो एकपट्टि लत्रेको छ भने कि साँच्ची भनेको।
आमा कता जाने अब?
खै कस्तो भयो भने
अब माम खानु अन्त जानु त, तर मिलेकै छैन नि यो ज्याकेट, थाहा छ?
मिल्यो
मिलेको छैन भने लत्रेको छ। अब आउनु त
आमा यस्तो रहेछ न। आमा यस्तो रहेछ न।
उता ल,
अता हामीसँग यो ड्रेस नै छ नि।
खै हेरौँ त,
ए यो काम मिले छैन किन नमिल्ने?
मिलेको छैन भने एउटा एकपट्टि लामो एकपट्टि छोटो छ भने यता आउनु।
यो वाला। आमा
यहाँ अहिले मोबाइल हालेर भए त्यस्तो भयो के हेर नि, यसरी मोबाइल हालेर
तर एकपट्टि तपाईँको यतापट्टिको चाहिँ उयो भएको छ भने के, त लत्रेको जस्तो भएको छ भने के।
तल
त्यही 5.5 5.5 घन्टा लाग्यो एउटा बक्खु र पाङदिङ लिनुलाई।
एउटा बक्खु सिलाउनलाई है
कता हिँडे अब? उता होइन नि त, यता यता खालि बिर्सिने भने पर्दैन के को धुलो न सुलो।
कता जाने हो? ठुलो उड्या चेतार जाऊँ न।
ल मिस्का बेन्सन आऊ आऊ ल, ल हिँड हिँड बाबा आऊ
आमा घर कहिले जाने?
घर जाने। साह्रो याद आउँछ मेरो जेठालाई फेरि घरको।
अहिले देखा क्या हो न, कस्तो महँगो पर्छ अन्त किन्यो भने।
उसले पनि एउटा पाङ्दैन, उसले एउटा उयो छानेको छ अरे, ऊ हेरी लिइहाल्ने अरे। अनि उनीहरू त्यस्तै हो। आया टाउको दुख्छ हिँड्दा हिँड्दा धेरै।
होइन
क्यास छैन नि।
यहीँ छ
ए मन पऱ्यो कि आज बल्ल जुरे।
मिलाइदिने नि, अस्ति त जबरजस्ती गर्नुभएको थियो। चारको बाहिर सिलाउँछु म पख्नु।
के सिलाउने हो कुनै, खालि यस्तै हेर्छ। कति अरे यसको?
1800 अलिअलि।
कहाँ यहीँ उता इसेवामा हालिदिउँ।
अनि तिमीले त्यो शेर्पा ड्रेस चाहिँ गिफ्ट गर्ने हो कि यो टोपी चाहिँ गिफ्ट गर्ने हो त?
होइन नि, यो एउटा हजुर, यो र यो मेरो यो बेचिदिनु न यहीँ,
घरभरि छ टोपी यत्रो पाला कति किन्न पर्ने होला, घरभरि छ मामा एकै ठाउँमा एउटा टोपी किन्नलाई ठ्याक्कै 1 घन्टा भइसक्यो।
यो बेचिदिनु भनेको क्या यहीँ, यो घरभरि छ त्यही भएर। यो धेरै होइन, 100। यहाँ हेर्नु त कस्तो देखेछ यसले।
ठिकै देखाएको त्यस्तो पारा राम्री नि होइन नराम्री नि होइन।
लगाऊ क्या यस्तो घाममा, कस्तो घाम छ, यिनीहरू त कस्तो नलाउने भनेको छ।
मलाई यो दिदीले गिफ्ट किनिदिनु भएको अरे।
मेरो गिफ्ट है यो चाहिँ फेरि अन्दरलाई यता खिचिदिनु, अलिक परबाट खिचिदिनु त दुईजनालाई। ल हेर्नु, परबाट सबै फुल खिचिदिनु न।
राम्रो सुटिङ गर्नु नि साह्रै गाह्रो छ, के गर्नु, सुटिङ गर्ने हो भने मिल्दैन, यो मिल्दैन, यो मिल्दैन, सुटिङ गर्न नि साह्रै गाह्रो छ कि।
के गर्नु गाह्रो ल ल ल ल ल,
ल ल हिँड्नु त, ल जाउँ। मलाई त्यो टोपी चाहिँ म कहिले लाउँदैन लाउँदिनँ, के लाउँदिनँ म त्यस्तो।
यो लाउनु नि त, यो यता आउनु त अब छेउमा।
ल जाऊँ त, ल जाऊँ त छिटो।
यो नबेचिदिने
यिनीहरूलाई लगाइदेऊ न कसैलाई एकजनालाई।
अन्त अनि यो लगाऊ के तँ लगा भनेको यस्तो घाम छ, यिनीहरू त लाउनै मान्दैन, भर्खरै टोपी छ।
यिनीहरूलाई बहुत सानो, यो सानो पनि होला नि त, यसलाई यिनीहरूलाई हुने नि छैन
छैन नि, उहाँ सानोले पनि पठाइदिएको छ मिस्काको लागि त।
हो र।
अनि लाउने होइन,
ल जा, ल भन् नछाड त, त्यो लिइसक्यो होइन, पैसा हालिदियो होइन। ल जाऊँ, ल हिँड त, ल हिँड त, हिँड ल, ल हिँड, पैसा दे.
पैसा दियो दिदी? पैसा दिएको छुइनँ नि त साँच्ची। होइन होइन होइन, मेरो मोबाइल दिनु न, मेरो त ब्याङ्किङ चल्छ नि त फेरि। ऊ भने चाहिँ अनुहार परेको जस्तो देखेको जस्तो छ हौ मलाई।
खै मलाई चाहिँ कस्तो देख्छु खै हेर त, म त केही नगरिकन
म त यसरी खिच्नु त आउँदैन, आउँदैन क्या खिच्नै। ल तामु र मिस्का आऊ यता।
कस्तो देखेको होला
च्वाक च्वाक च्वाक
राम्रो देखाएको छ, भनेको राम्रै देखाएको छ।
हो नि, सुहाएको नि अन्तरलाई सुहाएको कि मलाई?
अँ दुइटालाई म एउटालाई मात्र भन्थेँ।
के साह्रो बिहोरा नभएको नि छाता ओढ्ने नि। छ्या, टोपी लाउनु न बरु त्योभन्दा यस्तै ह्याटहरू। खै कता छ बेन? आऊ, मेरो चाहिँ मिस्कालाई बेचिदिएको है मैले यो। मिस्काको नि ह्याटहरू छ कि लाउनै मान्दैन भने। ल हिँड,
आमा कस्तो चिल्लाइरहेको छ।
ल हिँड, ल नमस्ते गरिदेऊ अर्जुन मामा।
के भएको होला है?
लेस बाँधिदेऊ त अन्तरै, धेरै बेसी नबोल। यसलाई बाँध,
दिदी अब फेरि बाठी पल्टेर
अलिक टाइट पाराले बाँध्ने। उहाँ हेर्नु, उहाँ हेर न हेरेको आँखा कता छ? यता छैन आँखा। एकछिन यहाँ ल हिँड हिँड, ल ल।
अब चाहिँ लु है, आए आऊ न आएन आऊ। म
अब चाहिँ टुइकी टुई हिँड्ने हो। तिम्रो दुला कहाँ गएको छ?
उसलाई उहाँ एलबिडीको उसमा गर्छ, यही बाटोमै हो कि
कता हो त्यो भने? बाहिर? लु आमामामा, आज त लस्टै घाम भएको। तपाईँको छाता अफ गर्नु अब।
बाटोको उयोमा गएको हो।
ल हिँड। आइया आइया आमामा, कस्तो अरे?
पैसा लिएर आऊ न, पैसा लिएर छिटो आऊ।
सचिनहरू सम्पन्नहरू चाहिँ भित्र छिर्या छ अरे के? उफ, के किन्नुलाई होला नि त, भेस्ट किन्नुलाई। आमामामा मऱ्यो हौ। उहाँदेखिको हिँडेर आएको झन्डै मारे यिनीहरूको सन्तानले।
काट्नु खै काट्नु जस्तो लाग्यो
ताक्लो के तपाईँको त्यो छाता हराउँछ भने अहिले हराउँछ अनि ठिक्क पर्छ भने। उफ मऱ्यो हौ गर्मीले, हेर्नु न यहाँ हिँडेर उहाँदेखिको आएको है हामी चाहिँ। आमामामा
खै कता पुग्यो कता हो र? पायो पाइन्ट भनेको छ
हेर्दैछौँ।
पछाडि पछि फर्को त पछि
सम्पन्न के हेरेको कान्छ मिस्कालाई?
मलाई त 20,000को चाहियो,
कति हेर्दा चाहिँ त्यसको?
त्यसको 10,000 मलाई 20,000 चाहियो।
ल यहाँ चाहिँ हेर्दैछ क्या यहाँनिर। अब के के किनमेल गर्छ हेर्नुहुन्छ टक्क लाएर।
हुन्छ कि महँगो रहेछ।
पानी तिर्खा लाग्यो मलाई त। पानी हाम्रो कहाँ छ अर्जुन दाजु?
अब पानी अहिले भर्खर मैले किनेर ल्याइदिएँ होइन, आफै छोडेर हिँड्थेँ मैले पानी खाने पानी त होइन यो
हो र गरममा त तर उयो नै हुन्छ हौ है, के अरे वाइटै है, वाइटै।
वाइट नै।
यो त छ के अरे व्यञ्जन बग्यो। यो कलर पनि छ जस्तो लाग्छ यही कम्पनीको। मजा मजाको रहेछ कि।
कति हेर है यो टी सर्टहरूको
आऊ आमा, मेरो जेठा कहाँ त्यहाँ बसेको बाबा?
भयो
लु जाउँ।
आमा कस्तो तितो लाग्यो मलाई।
भयो, अब नहेरौँ भयो।
हेर्नु
हेर्नु है।
अँ लु जाउँ। के अरे मिस्का र व्यञ्जनलाई उसलाई यो ब्रेसलेट किनिदिएको?
मैले किनिदिएको।
ए कहाँ बौद्धमै?
तिम्रो ज्याकेट थियो नि त्यो फेभरेट के ग्रिन कलरको ज्याकेट, त्यो लिएर छैन नि?
एउटा झोला दिनु मलाई।
छैन।
न त जहिले लाएर हिँड्थेँ क्या।
आज चाहिँ कसो हुन
उहाँ पखालाबाट खोजेर लिएर आएको प्यान्ट बल्ल बल्ल पाएको छ प्यान्ट।
हो? ल मेरो जेठालाई चाहिँ यहाँ पुरै थकान लागेछ आज।
अहिले चाहिँ के हेर्दैछ, के हेरे होला है? अब छैन पैसा, लु जाउँ, लु हिँड
मलाई तिर्खा लाग्यो।
तिर्खा लाग्यो? औ यहाँ खुवाइदिन्छु नि।
हिँड सा।
पानी अघि किनेको कता राखेँ राखेँ तिमी। के छ?
नकाट्नुहोस्, पानी नकाट्नुहोस्।
ल हिँड ल। के छ यहाँबाट विचार? ल हिँड मिस्का, यहाँबाट बसमै जाने हो
आची आएर ठुलेलाई।
पेन्सनलाई?
कहाँ होला त।
अब यहाँ त अनि कहाँबाट पाउने त अनि? त्यही भएर मैले बाटोमा हुँदा धेरै नखाऊ नखाऊ भन्छु त। अनि त्यही भएर के खान्छ उसले त। उसले त्यो कस्तो हुनाले यो पेन्सनले फेरि बाहिर कहिले गर्दैन नि त, बाहिर कहिले पनि आची गर्दैन क्या उसले, घरमै जानुपर्छ। हस् हस् ल केमा जाने अब?